4 आना क्षेत्रफल र 75 लाखको घर, पछाडि स्क्रिनमा प्ले भएको घर चाहिँ त्यही हो। भनेपछि भित्र के के छ त, 75 लाखमा कस्तो चाहिँ घर बन्न सक्छ 4 आनामा भनेर आज हेरौँ। यसको भित्र हामी सुरुमा छिर्दा छिर्दै एउटा पार्किङ छ र पार्किङबाट हामी इन्ट्री गर्न साथ ठुलो एउटा ल्याभिस हामीले लिभिङ रुम बनाएका छौँ र लिभिङ, किचन, डाइनिङ चाहिँ ओपन सिस्टमको छ र त्यसको साइडमा हजुरले एउटा बेडरुम देख्न सक्नुहुन्छ जुन चाहिँ गेस्ट रुमको लागि युज हुन्छ र त्यसको साइडमा भरेङ अनि बाथरुम, यति नै छ ग्राउन्ड फ्लोरमा। यो हामी कुनै पनि भाडामा दिँदैनौँ, आफू बस्ने तरिकाले एकदमै ल्याभिस तरिकाले बनाउँछौँ। फेरि 4 आनामा पनि ल्याभिस हुन्छ र भनेर भन्नुहुन्छ, जसको जग्गा 4 आना छ उहाँहरूलाई त्यो ल्याभिसै लाग्छ। र त्यस्तै हामी फर्स्ट फ्लोरमा इन्टर गरिसकेपछि आउँछ तिनवटा बेडरुम छ फर्स्ट फ्लोरमा, यतापट्टि एउटा बेडरुम, साइडमा एउटा बेडरुम अनि भरेङ अनि यतापट्टि अर्को बेडरुम जुन हजुरहरूले देख्न सक्नु भएको छ यो पछाडि प्ले भएको स्क्रिनमा। र त्यस्तै गरेर सबै बेडरुममा चाहिँ अट्याच बाथरुम छ र साइडमा एउटा टेरेस छ जुन देख्न सक्नुहुन्छ। टेरेस कस्तो लग्जरी र ल्याभिस छ यो टेरेस हेर्नुहोस्। हामीले यहीँबाट भरेङ दिएका छौँ, माथि चढेर जान मिल्छ र यो टेरेस एकदमै पिसफुल छ, एकदमै पिसफुल छ। सपना हुन्छ कि कतिपय मान्छेको चाहिँ यतिको टेरेस बनाऊ भनेर, जुन सपना चाहिँ यो घरमा विपनामा परिणत भएको छ जुन यसमा देख्न सक्नुहुन्छ। र हामीले टेरेसलाई त्यही अनुसारको ल्यान्डस्केप गरेर त्यही अनुसारको फिनिसिङ गरेका छौँ र यी सबै गर्दा यो घर चाहिँ 75 लाखमा बन्नलाई सफल भएको छ, यही काठमाडौँमा हो। र यो घर साँच्चीकै नै फिल्डमा कस्तो बनाएको छ भनेर हेर्न उत्सुक हुनुभएकोले चाहिँ तल कमेन्टमा गएर राम्रो घर भनेर लेखिदिनुहोस्। हामी छिट्टै नै यो घरको भिडियो लिएर आउने नै छौँ। धन्यवाद।